भयो। नमस्कार, यहाँलाई स्वागत छ हाम्रो राप्ती एफएम विशाल न्युज दैनिक र पालिका पानाको लागि ग्राउन्ड स्टोरीको प्रस्तुति कमान्डरसँग विशाल बहसमा। र आज तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ नेकपा एमालेको तर्फबाट चितवन क्षेत्र नम्बर 1 को यो चुनाव जिताउने जुन कमान्डर सम्हाल्नु भएको छ नेकपा एमालेकी केन्द्रीय सदस्य, उहाँ आफू स्वयं पनि यो आसन्न निर्वाचनको लागि समानुपातिक सांसदको उम्मेद्वार हुनुहुन्छ प्रभा बराल। यहाँलाई स्वागत छ।
नमस्कार।
म सुरुमा चाहिँ यहाँलाई के कुरा गर्न चाहन्छु, हजुर बारम्बार जस्तो 74मा तपाईँ आफैले पनि निर्वाचित हुनुभयो, नगर प्रमुखको जिम्मेवारी वहन गर्नुभयो, 79 अनि र अहिलेको यो समयमा पनि तपाईँहरू चुनावमा मत माग्दै घर घर जानुभएको छ नि त होइन? जनताले तपाईँलाई दिनुभएको प्रतिक्रिया चाहिँ के छ ठ्याक्कै भनिदिनुहोस् न।
अहिले हामी जुन जनताको घर दैलोमा
हजुर
गएका छौँ, हाम्रो उम्मेदवार जानुभएको छ, हामी कार्यकर्ता पनि गएका छौँ। सबै घरमा जाँदाखेरि यो क्षेत्रमा हिजो धेरै पहिलेदेखिबाट जसले जित्नुभयो त्यसमध्ये जित्नुभएका मध्ये एमालेका उम्मेदवारहरूले जहिले पनि जनतालाई हामी जे गर्छौँ भन्नुभयो, उहाँहरूले सकेसम्म जनताका लागि नगरी नहुने कामहरू गरिरहनु भएको छ। हाम्रा आवश्यकताहरूलाई चाहिँ सकेसम्म साझा आवश्यकता, सबैका त सकिँदैन व्यक्ति व्यक्तिका, तर साझा आवश्यकताहरू पुरा गरिदिनु भएको छ। हिजो हामीलाई अत्यन्त अप्ठ्यारो थियो, निकास थिएन, त्यो निकास नहुँदाखेरि, बाटो नहुँदाखेरिका हाम्रा कठिनाइहरूलाई बुझेर बाटो बनाइदिनु भयो। खानेपानी थिएन, अत्यन्त धेरै गाह्रो थियो। अझ हामी दिदीबहिनीहरूलाई पानी बोक्ने कुराको ठुलो समस्या थियो। खानेपानी, धेरै खानेपानीको व्यवस्थापन नेकपा एमालेकै उम्मेदवारहरूले गर्नुभयो। त्यसपछि गएर यहाँ चाहिँ विद्युतको त्यस्तै समस्या थियो, त्यो बिजुलीको समस्या समाधान गर्ने काम पनि नेकपा एमालेकै उम्मेदवारहरूको पहलमा भयो। र सिँचाइको त्यतिकै असुविधा थियो, जसले गर्दा दक्षिणतर्फका भाग त पुरै सुक्खाग्रस्त नै थिए। त्यसलाई चाहिँ त्यो सुक्खाग्रस्त क्षेत्रलाई चाहिँ अहिले चाहिँ हरियाली बनाउने काम पनि नेकपा एमाले जितेर गएका जेपी भेटवाल, सुरेन्द्र पाण्डे, लालमणि चौधरी, त्यसपछि गएर दावा लामा अनि जगन्नाथ थपलिया, मेयरमा हामीले जित्दाखेरि मेयर, उपमेयर र वडा अध्यक्षहरूले चाहिँ नेकपा एमालेकै उम्मेदवारहरूले चाहिँ पहल गर्नुभयो। त्यति मात्रै होइन, दक्षिणतर्फको राप्ती नदी जुन छ त्यसले चाहिँ दक्षिणतर्फको चाहिँ बस्ती अत्यन्त धेरै जोखिम थियो। त्यो जोखिम अन्त्य गर्नको लागि, जनतालाई सुरक्षित ढङ्गले बस्नको लागि तटबन्धन गर्ने, ड्याक बनाउने, तटबन्धन गर्ने, त्यसपछि गएर त्यो दक्षिणतर्फका जङ्गली जनावरहरू भएको राष्ट्रिय निकुञ्ज, त्यो निकुञ्जले जनता र जुन जनावर बिचको द्वन्द्वलाई अन्त्य गर्नको लागि त्यो जुन पक्की वाल छ, त्यो वाल निर्माण, कङ्क्रिट वाल छ, त्यो कङ्क्रिट वाल थोरै होइन, 10-10 किलोमिटर कङ्क्रिट वाल निर्माण गर्नको लागि पनि सबै नेताहरूको पहलमा, सबै नेताहरू जो यहाँ एमालेबाट निर्वाचित हुनुभयो, सबै नेताहरूको चाहिँ पहलमा माननीयदेखि लिएर तलका वडा अध्यक्षसम्मको पहलमा यो चाहिँ निर्माण गरेर अहिले चाहिँ बच्चाहरू, महिलाहरूलाई चाहिँ खतरा थियो, त्यहाँका खेतीपाती खान पाउनु हुँदैन थियो, त्यो समस्या समाधान गर्न पनि नेकपा एमालेकै उम्मेदवारको पहलमा भएको छ।
कङ्क्रिट वाल, हजुर।
र त्यसपछि खोला नालाहरू तटबन्धन गर्नेदेखि लिएर माथि पहाडदेखि तलसम्मका सबै समस्याहरू समाधान गर्नको लागि नेकपा एमालेका प्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ। पहाडमा जाँदा भन्नुभयो, अस्ति 72 सालको भूकम्प आयो गयो, त्यो चाहिँ भूकम्प गएर हाम्रा घरहरू सबै भत्किएर हामी चाहिँ पानी आउँदाखेरि रुझेर बस्नु परेको थियो। त्यो पानी आउँदा रुझेर बस्नुपर्ने अवस्थालाई अन्त्य गरेर अहिले छानो हालिदिएर घर बनाइदिने काम नेकपा एमालेकै प्रतिनिधिले, नेकपा एमालेको सरकार हुँदाखेरि पहल गरेर भएको हो।
भन्ने कुरा हामीसँग भन्नुहुन्छ। त्यसो भएर अहिलेसम्म साझा समस्या, सबैका लागि हुने समस्याहरूलाई समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी नेकपा एमाले र नेकपा एमालेका उम्मेदवारबाट भएको छ भनेर एकदम खुसी हुने, उत्साही हुने। अब तपाईँहरूले जित्नुपर्छ, अब पनि फेरि हामीले चाहिँ तपाईँहरूले जित्नु भएन भने हामीले धोका पाउँछौँ भन्ने कुरा चाहिँ हामीलाई जनताले गर्नुभएको छ।
जस्तो यहाँको उम्मेदवारको जितको मुख्य आधार चाहिँ उहाँको तपाईँहरूको पार्टीको शक्ति हो कि व्यक्तिगत छवि हो कि अथवा तपाईँले लिएर जाने एजेन्डा हो त नि?
यी तिनटै सबै कुरा हुन्। हाम्रो पार्टीको विचार स्पष्ट छ, हामी कहाँ पुग्ने भन्ने स्पष्ट छ। हामी हाम्रो अन्तिम लक्ष्य समाजवादमा पुग्ने हो। अहिले हामी निर्णायक राष्ट्रिय शक्ति हाम्रो गन्तव्य हो र समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो चाहिँ सङ्कल्प छ। र त्यसपछि गएर हामी नेपाली जनतालाई घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार संविधानले व्यवस्था गरेको मौलिक हकको व्यवस्था गर्नको लागि नेकपा एमाले कटिबद्ध छ। अहिलेसम्म पूर्वाधारका कामहरू गरेर हामी अगाडि बढ्यौँ। अब हामीले गर्ने भनेको जनताका दिन दैनिक समस्या समाधान गर्ने र बेरोजगारी समस्या समाधान गर्ने हाम्रो कुरा हो। त्यसो भएको हुनाले विचारमा पनि हाम्रो प्रश्न छ। हाम्रो पार्टीबाट उठ्नुभएका उम्मेदवार चाहिँ हिजैदेखिबाट एउटा निरङ्कुशतालाई अन्त्य गर्नेदेखि लिएर अहिले जुन जनताको प्रतिनिधि भएर विकास निर्माणका काम गर्ने, बच्चादेखि युवा, प्रौढ, वृद्ध सबैसँग उहाँ चाहिँ अत्यन्त मिलेर जाने र सबैले मन पराएको उम्मेदवार पनि हुनुहुन्छ। र त्यसपछि गएर यी हाम्रा चाहिँ प्रतिबद्धताहरू हामी जे बोल्छौँ हिजो त्यही काम गरेका छौँ। हामी जनतालाई चाहिँ ढाँट्ने, छल्ने, गर्न नसक्ने कुरा चाहिँ गर्छौँ भनेर जाने, धेरै आश्वासन दिने पनि गरेनौँ। हामी सकेसम्म तपाईँको सेवा गर्छौँ भनेर भन्ने हाम्रो जुन चाहिँ अठोट थियो त्यो पुरा गरेका छौँ। त्यसो भएको हुनाले यी तपाईँले जुन भन्नुभएका चार विषयहरू छन् ती चार विषयमा नै हामी हाम्रो पार्टी चाहिँ ले गर्न सक्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
जस्तो तपाईँ त यो विशेष गरी पालिका प्रमुख पनि भएर काम गर्नुभएको, अहिले यो चुनावको लागि रत्ननगर, खैरनी, राप्तीमा पनि हिँडिराख्नु भएको छ। यो क्षेत्रको एकदमै ठुलो जनचासोको मुद्दा चाहिँ के हो भन्ने लाग्यो तपाईँलाई?
अहिले हामी हिँड्दाखेरि विशेष गरिकन एकदमै पहिला पहिला चाहिँ एउटा खानेपानीको धारा भयो भने हामीलाई हुन्थ्यो भन्नुहुन्थ्यो, हिँड्ने बाटै भएन त्यो भए हुन्थ्यो भन्नुहुन्थ्यो, बिजुली छैन भन्नुहुन्थ्यो, होइन, अनि सिँचाइ भएन भन्नुहुन्थ्यो। यी सबै कुराहरू, धेरै कुराहरू हाम्रै पहलमा भए। तर अहिलेको जटिल समस्या भनेको हाम्रा बाबु नानीहरू लेखे पढे तर उनीहरूले यहीँ रोजगार पाएका छैनन्। यसमा चाहिँ हामीलाई अत्यन्त धेरै जटिल समस्या भएको छ र केही अत्यन्त आर्थिक रूपबाट विपन्न परिवारहरूलाई पूर्ण रूपबाट व्यवस्थापन गर्नुपर्ने पनि हामीले देखेका छौँ।
जस्तो 79मा चाहिँ नेकपा एमाले एकदमै गढ मानेको राप्ती अथवा खैरनी होस् या रत्नगरमा चाहिँ होइन भनेको जस्तो उल्लेखनीय राम्रो मत परिणाम प्राप्त गरेन। त्यो 79को निर्वाचनबाट चाहिँ यहाँहरूले के कुरा सिक्नुभयो जस्तो लाग्छ?
अब यो कहिले कहिले दुर्घटना पनि हुन्छ, होइन, अब कहिले कहिले दुर्घटना पनि हुन सक्छ। अब हामीले चाहिँ जनतालाई हामीले गरेका कामहरू जति पनि हामीले राम्रा काम गऱ्यौँ, तपाईँ पनि यहाँ हुनुहुन्थ्यो। यो नगरपालिका हामीले कोरोनाको बेलामा चाहिँ यदि हामी साँच्चीकै लापरवाही गरेर चाहिँ बसेको भए लाग्छ मलाई त्यतिखेर 7-8 हजार जनताको ज्यान जान सक्थ्यो। तर हामी कहिल्यै पनि लापरवाही गरेनौँ। जनताको जीवनसँग उहाँको परिवारले गरेको ध्यानभन्दा पनि बढी ध्यान पुर्याएर उहाँहरूलाई बचाउने काममा हामी लाग्यौँ। निरन्तर हामीले उहाँहरूको सेवा गर्ने, उहाँहरूको लागि विकासका कामहरू गर्ने काममा लाग्यौँ। तर हामीले त्यो लागेका कुराहरू जनतालाई बुझाउन नि सकेनौँ। कहिले कहिले जनताले चाहिँ जो अब 79मा हाम्रो मेयर उपमेयर पनि हामीले हार्यौँ, होइन, हाम्रो सांसद पनि हार्यौँ। जुन सांसदले यो देशको सफल अर्थमन्त्री पनि हो, जसले चाहिँ विकासका कामहरूलाई चाहिँ अगाडि राम्रोसँग पनि बढाउनु भएको थियो, होइन। त्यस्तै गरेर चाहिँ हामी मेयर उपमेयर भइरहँदाखेरि हाम्रो नगरपालिकालाई देशको प्रथम नगरपालिका बनाउन पनि सफल भएका थियौँ। तर यी कुराहरू आदरणीय जनसमुदायले चाहिँ राम्रोसँग पनि मनन गर्नु भएन। उहाँहरूलाई पनि अहिले अत्यन्त धेरै पश्चाताप लागेको छ र उहाँहरूले भन्नुहुन्छ हामीले यो हात काट्न पाए पनि हुन्थ्यो, यति धेरै धोका पाएका छौँ भनेर भन्नुहुन्छ। त्यसो भएको हुनाले कहिलेकाहीँ यो अहिले त यस्तो भयो कि यस्तो मौसम आयो कि यो गर्न नसकिने, एकदमै धेरै चाहिँ प्रचारबाजी गर्ने, अनि त्यसपछि झुक्क्याउने, अनि त्यसपछि उत्तिखेरै जनतालाई चाहिँ विभिन्न आश्वासन दिएर चाहिँ मत प्रभावित पार्ने, यस्ता कामले गर्दाखेरि जनताहरू त्यो भुल भुलैयामा पर्नुभयो जस्तो मलाई लाग्छ।
जस्तो अब नयाँ भनेका दलहरू पनि सशक्त भएर लागिराखेका छन् र पुराना इतिहास बोकेका दलहरू पनि तपाईँको विपक्षी भएर उठेका छन् होइन? त्यो दलहरूसँग पनि केही राम्रा कुरा छन् भन्ने त तपाईँहरूलाई पनि तपाईँले समीक्षा गर्नुभयो होला। त्यस्ता राम्रा कुराहरूलाई चाहिँ तपाईँहरूले अझ आफ्नो पार्टीलाई अझ व्यवस्थित गर्नको निमित्त चाहिँ के कस्तो योजनाहरू रणनीति बनाउनु भएको छ, के कुरा चाहिँ जनता माझ लिएर जानु भएको छ?
होइन, हामी त हिजो हाम्रो पार्टी स्थापना भएदेखि नै यो देशमा निरङ्कुशता थियो, अन्त्य गर्ने काममा हामी लाग्यौँ। हाम्रो पार्टी निरङ्कुशतालाई अन्त्य गर्यो। देशमा प्रजातन्त्र, देशमा बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। देशलाई सार्वभौम सत्ता बनाउने, नेपाली जनताको संविधान निर्माण गर्ने काममा लाग्यौँ। र त्यसपछि हामीले थोरै समय सरकारमा रहिरहँदा जति जति बेला हाम्रो पार्टी सरकारमा रहन्छ त्यति त्यति बेला सकेसम्म जनताका लागि धेरै विकास निर्माणका काम गर्ने र जनताका अप्ठ्यारोहरूलाई फुकाउने काम चाहिँ नेकपा एमाले गर्यो। र अब हाम्रो दायित्व भनेको बाँकी रहेका कामहरू जो चाहिँ अधुरा छन् ती कामहरूलाई पुरा गर्ने र त्यसपछि जनताका ज्वलन्त समस्याहरू र जो तलका चाहिँ श्रमजीवी, गरिब दुखी, सर्वहारा वर्गका र भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको बसोबासको लागि व्यवस्थापन गर्ने कुरामा पहिलो प्राथमिकता हाम्रो अब रहन्छ।
जस्तो अहिले चाहिँ युवा मतदाताहरू अझ बढी आकर्षित अनि पहिलो पटक मतदान गर्ने जो मतदाता हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म प्यारा प्यारा छोराछोरीहरू, म तपाईँहरूलाई के आश्वासन भन्दा पनि के कुरा राख्न चाहन्छु भने, हामी हिजो एउटा यो देशमा चाहिँ काल रात्रि थियो, त्यो काल रात्रिलाई अन्त्य गर्यौँ र त्यसपछि देशमा जनताको संविधान निर्माण गर्न र नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने काममा व्यस्त रह्यौँ। र त्यसपछि सरकार देशमा चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएपछि स्थिर सरकार रहेन। स्थिर सरकार नभएपछि सबै जनताका चाहिँ अत्यन्त प्राथमिकताका कामहरूलाई पुरा गर्न गाह्रो हुँदो रहेछ। तपाईँहरू अहिले पढेर लेखेर आफ्नो इच्छाले विदेश पढ्न जाने कुरा बाहेक तपाईँहरूलाई देशमै राखेर छोरा बुहारी, छोरी ज्वाइँलाई आफ्नै परिवारमा बसेर केही न केही काम गर्ने वातावरण सिर्जना गर्नको लागि नेकपा एमाले अत्यन्त धेरै आतुर छ, अत्यन्त धेरै चिन्तित छ। त्यसका लागि नेकपा एमाले चाहिँ त्यो वातावरण सिर्जना गर्नका लागि रोजगारीका क्षेत्रहरू सिर्जना गर्ने, यहाँ चाहिँ उद्योग कल कारखानाहरू खोल्ने, यही विकास निर्माणका कामहरू गरेर अत्यधिक धेरै रोजगारीका क्षेत्रहरूलाई विस्तार गरेर यही काम गर्ने वातावरण सिर्जना गर्ने कुरामा नेकपा एमाले पहल गर्नेछ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू भ्रममा नपर्नुहोस्। तपाईँहरू माथिलाई चाहिँ उपयोग गरेर तपाईँहरूलाई देखाएर चाहिँ ठुला ठुला शब्दहरूले, शब्द जालले तपाईँहरूलाई चाहिँ धपक्क ढाक्न खोजिएको छ। त्यसदेखि तपाईँहरू चाहिँ अत्यन्त धेरै सावधानी भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
जस्तो यहाँले 5 वर्ष चाहिँ नगर प्रमुख भएर जिम्मेवारी सम्हाल्दा जति सामाजिक सञ्जालमा जति अनलाइनमा प्रचार भयो अथवा भएन भन्छु मेरो अनुभवले चाहिँ होइन, तर अहिले तपाईँ समानुपातिक सांसद हुँदा चाहिँ मैले त्यति धेरै प्रचार देखाएको छु। मैले यो प्रसङ्ग किन जोडेको भने तपाईँको यो पछिल्लो पटकको सोसियल मिडियाप्रतिका एक्टिभ छ नि, यो निर्वाचनमा तपाईँले प्रयोग गर्नुभएको छ, यो सामाजिक सञ्जालको र अथवा तपाईँहरू गाउँ गाउँमा तपाईँहरूले जुन ग्राउन्ड क्याम्पेन चलाउनु भएको छ, यो मध्ये चाहिँ कुन प्रभावकारी हुँदो रहेछ, के देख्नु भएको छ यसमा?
अब यस्तो म अहिले यो म आफूले भन्दा पनि पहिला म काम गर्थेँ, मलाई काम अनि काम अनि काम, मलाई चाहिँ यो नगरपालिकामा पहिलोचोटि जितेर गइसकेपछि जुन मेरो पार्टी नेकपा एमाले जनताको सेवा गर्न भनेर त्यो स्थानमा पुर्याएको थियो, मैले जनतामा पनि सबैभन्दा धेरै अप्ठ्यारोमा परेका जनता, काममा पनि सबैभन्दा नगरी नहुने काम का बारेमा मलाई अत्यन्त धेरै चिन्ता लाग्थ्यो र मलाई चाहिँ प्रचार गर्नुपर्ने, मलाई देखिनुपर्ने भन्दा पनि त्यहाँ सेवा गर्ने, त्यहाँ सजिलो बनाइदिने कुरासँग सरोकार हुन्थ्यो। र अहिले मैले आफूले चाहिँ यो निर्वाचन क्षेत्रको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 निर्वाचन परिचालन कमिटीको संयोजक भइरहँदाखेरि विभिन्न कार्यक्रममा म उपस्थित हुन्छु। ती उपस्थित भएका ठाउँहरूमा आदरणीय जनसमुदायहरू, साथीहरू सबैले चाहिँ ती कार्यक्रमका फोटो फिचरहरू राख्नुहुन्छ। त्यसले चाहिँ अब यहाँ बाहिर चाहिँ यो आएको होला जस्तो मलाई लाग्छ। र हामीले काम गर्ने हो, काम गरिसकेपछि जनताले त्यसलाई चाहिँ महसुस गर्नुहुन्छ। अहिले चाहिँ मलाई चाहिँ धेरै ठाउँहरूमा जाँदाखेरि तपाईँ भएको भए हामीलाई कति सजिलो हुने थियो, अहिले तपाईँ नहुँदाखेरिको दुःख, तपाईँ नहुँदाखेरिको पीडा अप्ठ्यारोले चाहिँ एकदमै पोलेको छ भन्ने कुरा राख्नुहुन्छ। मलाई अत्यन्त धेरै खुसी लाग्छ।
जस्तो चुनाव जितेपछि चाहिँ जनप्रतिनिधि अथवा प्रतिनिधि सभा सांसदहरू चाहिँ नफर्कने भन्ने हुन्छ होइन, जुन आरोप हामीले नेकपा एमालेको पूर्व अर्थमन्त्री जो यहाँको पूर्व सांसद पनि जो उहाँको पनि हामीले बुझेका थियौँ होइन, ग्राउन्ड हिसाबले कुरा गर्दा चाहिँ उहाँ कम आइदिनुहुन्छ, अलि जनसमुदायमा भिज्नु भएन भन्ने कुरा थियो। अहिलेको सांसदले, नेकपा एमालेको सांसदले यो क्षेत्रमा जित्नु भयो भने उहाँ निरन्तर जनता समक्ष रहनुहुन्छ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ?
यस्तो छ, अब सांसद चाहिँ अब सुरेन्द्र कमरेड केन्द्रीय नेता हुनुहुन्छ। उहाँ चाहिँ यहाँका विकास निर्माणका विषयहरूमा, यहाँका जनताका समस्याका विषयहरूमा चाहिँ उहाँ चाहिँ आफूले व्यवस्थित गराइराख्नु भएको थियो। उहाँले त्यो कामहरूलाई अगाडि बढाइरहनु भएको थियो होइन। र अहिले जो हाम्रो उम्मेदवार अहिले प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ कमरेड दावा लामा, म उहाँ चाहिँ अब यहीँ जन्मनुभयो, हुर्कनुभयो, बढ्नुभयो, यहीँ साथीभाइसँग हिँडिरहनु भएको छ। उहाँले यहाँ नै रहेर चाहिँ जनतासँग रहेर नै उहाँ सुख दुःखमा चाहिँ काम गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त नै छु।
तपाईँ आफू पनि महिला हुनुहुन्छ, महिला अधिकार, महिला नेतृत्वको लागि काम गर्नु भएको छ होइन, अनि चितवन क्षेत्र नम्बर 1 मा अझ भनौँ समग्र चितवनको समानुपातिक उम्मेदवारमा हेर्ने हो भने तपाईँ आफू पनि एक्लै हुनुहुन्छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ म महिला भएको हिसाबले गर्दा क्षेत्र नम्बर 1 का महिला अथवा गृहिणी दिदीबहिनीहरूले, महिला मतदाताहरूले चाहिँ यो पटक एमालेलाई विश्वास गर्छ भन्ने कुरा लाग्छ तपाईँलाई?
एकदमै लाग्छ।
कारण के हुन सक्छ?
किनभने नेकपा एमाले यो क्षेत्रमा निर्वाचित भएका सबै जनप्रतिनिधिहरू, हिजोका सबै जनप्रतिनिधिहरूले नि जनतालाई कहिल्यै धोका दिनुभएको छैन र आफूले गर्नुपर्ने जिम्मेवारीलाई पुरा गर्नुभएको छ। विकास निर्माणका कामदेखि लिएर नीति निर्माण गर्ने ठाउँसम्म पुग्नुभएका नेताहरूले सबै कामहरू गरिरहनु भएको छ। र त्यसपछि हामीले चाहिँ म महिला मात्रै भनेर होइन नि त, म महिलाहरूको हक अधिकारको लागि मैले चाहिँ उहाँहरूको चाहिँ समस्यालाई बुझेर काम गर्ने एउटा पक्ष छ। आम जनसमुदायको लागि छोराछोरी, बाबु नानी, त्यसपछि बुवा आमादेखि लिएर सबै प्रौढहरू, सबै युवा युवतीहरूको लागि मैले काम गरेको छु। र त्यसपछि महिला भएको कारणले गर्दा हिजो मैले चाहिँ नगरपालिकाको प्रमुख भएर काम गरिसकेपछि अब उहाँले भोलि एउटा जनताको प्रतिनिधि भएर पनि हाम्रो लागि केही गर्नुहुन्छ भन्ने कुरा महिलाहरूमा लाग्नु स्वाभाविक हुन्छ। र महिलाले मात्र होइन, समग्र सबै जनसमुदायहरूले, मतदाताहरूले मलाई भोट दिनुहुन्छ भन्ने चाहिँ लाग्छ।
हजुर, जस्तो थुप्रै मतदाताहरू चाहिँ जसलाई भोट दिए पनि त्यस्तै हो, भोट दिँदैन, हामी दिन इच्छुक छैनौँ भन्ने उदासीनता पनि देखिएको छ कि उहाँहरूलाई चाहिँ मतदान स्थलसम्म, मतदान केन्द्रसम्म ल्याउनको लागि केही योजनाहरू बनाउनु भएको छ अथवा केही सुझाव दिनुहुन्छ?
होइन, हाम्रो घर दैलो कार्यक्रम पनि छ, भेटघाट कार्यक्रम पनि छ र हामी उहाँहरूलाई चाहिँ त्यो कतिपय आफ्ना व्यक्तिगत समस्याहरू पनि हुन्छन्, मान्छेका आफ्ना आनीबानी पनि हुन्छन्, कसैले चाहिँ ती समस्याहरू सम्बन्धित ठाउँमा ल्याएर चाहिँ ती पुर्याइ नसक्नु भएको अवस्था पनि हुनसक्छ। हामी त्यस्तो मतदाताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामी हिजो गरेका कुराहरू र अहिले उहाँहरूसँग हाम्रा व्यवहारहरू र भोलि हामीले चाहिँ गर्छौँ भनेर हाम्रो अधिकार हो यो मत दान गर्ने त हाम्रो एउटा प्रजातान्त्रिक अधिकार हो नि। यो अधिकारलाई दुरुपयोग गर्न हुन्न, सदुपयोग गर्नुपर्छ। बरु छानेर बुझेर कस्तो छ भनेर सबै कुरा हेरेर चाहिँ तपाईँहरूले मतदान गर्नुहोस्। मान्छेले चाहिँ एकदम ठुला ठुला स्वरले भाषण गरे भनेर अथवा चाहिँ मिठा मिठा कुराहरू अहिले भर्खरै राखिदिएर अनि सर्लक्क राख्ने गर्ने कुरा राख्ने अनि जनतालाई चाहिँ उराल दिने अनि उमाल दिने अनि त्यसपछि आफू चाहिँ सरक्क चाहिँ फर्केर नआउने अनि यहाँ जस्ताको तस्तै अवस्था हुने हरूदेखि तपाईँहरू सतर्क हुनुपर्छ। जो यहीँ रहन्छ सुख दुःख अप्ठ्यारोमा चाहिँ तपाईँहरूसँग साथमा रहने चाहिँ प्रतिनिधिलाई छान्नुहोस् भनेर चाहिँ हामी भन्छौँ र उहाँहरूलाई चाहिँ ल्याउँछौँ।
यो निर्वाचन प्रतिस्पर्धा हो कि प्रतिष्ठाको लडाइँ हो, तपाईँलाई के लाग्छ?
यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण निर्वाचन हो। यो निर्वाचन भनेको देश बनाउने र देश जलाउनेहरूको बिचको निर्वाचन पनि हो। यो निर्वाचन देशलाई चाहिँ बचाउने र देशलाई समाप्त पार्नेहरूको बिचको निर्वाचन पनि हो। यो निर्वाचन काम गर्ने र काम नगर्नेहरू बिचको निर्वाचन पनि हो। यो निर्वाचन सत्य कुरा बोल्ने र झुट्टा कुरा बोल्नेहरू बिचको निर्वाचन पनि हो। यो निर्वाचन जनतालाई भ्रममा पारेर भ्रम जालले ढपक्क ढाक्ने र यथार्थ खुल्ला रूपबाट जनतालाई सत्य कुरा बोल्नेहरू बिचको निर्वाचन पनि हो। त्यसो भएर यो निर्वाचनलाई हामीले आन्दोलन, यो निर्वाचनलाई हामीले चाहिँ एउटा ठुलो चाहिँ चुनौतीको रूपमा पनि हामीले यो निर्वाचनलाई लिएका छौँ।
म एकदमै छोटो छोटो जवाब चाहन्छु। यहाँको उम्मेदवार, तपाईँ जसको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ दावादुर जिल्लामा, उहाँको तीनवटा एकदमै राम्रो कुरा, यो कारणले चाहिँ भोट हाल्नुपर्छ भन्ने कुरा चाहिँ के के हुन्?
उहाँ एकदम सरल हुनुहुन्छ एक, दोस्रो उहाँ चाहिँ आफ्नो जिम्मेवारीलाई एकदम गहनताका साथ लिन सक्नुहुन्छ दुई, तेस्रो उहाँ सानो बालकदेखि वृद्धसँग असम्म सबैसँग मिल्न सक्ने उम्मेदवार हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई सबैले भोट दिनुहुन्छ।
तपाईँ आफै पनि समानुपातिक उम्मेदवार, अनि हजुरलाई चाहिँ किन भोट हाल्ने?
म नेकपा एमालेको समानुपातिक उम्मेदवार हो। म जे बोल्छु त्यही काम गर्न सक्छु। म एउटा, दोस्रो भनेको प्रश्न मलाई चाहिँ म के का लागि उम्मेदवार भएँ र म भोलि देशको लागि जनताको लागि के गर्नुपर्छ भन्ने कुरा मलाई प्रश्न थाहा छ। तेस्रो कुरा भनेको म जितेर गएँ भने तपाईँहरूको सेवा गर्नको लागि कटिबद्ध छु।
अब अन्तिममा आफ्नो मतदाता अनि सम्पूर्ण जुन यहाँ हाम्रो जो जसले हामीलाई हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो निर्वाचन क्षेत्र नम्बर 1 चितवनका सम्पूर्ण जनसमुदायलाई म हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। अहिले फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सम्पूर्ण आमा बुवा दाजु भाइ दिदी बहिनी छोरा छोरीले कुनै पनि भ्रममा नपरिकन हिजोदेखिबाट यो मुलुक बनाउनको लागि, यो राष्ट्र जोगाउनको लागि सबै आम जनसमुदायको हितको खातिर लडिरहेको पार्टी र त्यस पार्टीका प्रतिनिधि नेकपा एमालेका सूर्य चिन्ह लिएर उठ्नुभएका उम्मेदवारलाई जिताएर तपाईहरूले हाम्रो नेकपा एमालेलाई विजय गराउनु भनेको यो राष्ट्र जोगाउनु हो, यो देशको निर्माण गर्नु हो र सबै जनतालाई समान किसिमले अधिकार प्रदान गर्नु हो भन्ने कुरा बुझेर सूर्यमा मतदान गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद।
र आजको यो कार्यक्रम यहीँ सकिन्छ। हामी फेरि अर्को श्रृङ्खलामा अर्को व्यक्तिसँग कुराकानीको लागि यहाँको माझमा उपस्थित हुन्छौँ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।